आफूले नतिर्ने भन्नु कहिले पनि खोज्नु भएन,
मैले आफूले नतिर्ने कहिले भन्न खोजेको होइन,
अथवा ठुला ऋणीहरूलाई तैँले पनि यो अभियानमा लागिस् भने तैँले पनि ऋण तिर्नु पर्दैन भन्ने कुराले भड्काउ किसिमको चाहिँ नि कारवाही गर्नुभएको होइन।
भनेको होइन, मैले भनेको होइन, मैले भने होइन। तर मैले के भनेको भन्दाखेरि आज युवा जति सबै बाहिर पठाउने, जुत्ता दोकान खोल्यो जुत्ता लाउने मान्छे विदेश चल्दैन। मैले भनेको थिएँ त, तपाईँको एक दिन ब्याङ्कको पैसा पनि जसरी जुत्ता बिक्दैन, ब्याङ्क पनि व्यापारी हो नि त।
आज तपाईँ र म कुरा गरिरहँदाखेरि दुर्गा प्रसाईको चाहिँ नि व्यक्तिगत र सामूहिक तपाईँको चाहिँ नि बन्द व्यापारको ब्याङ्किङ लोन कति छ भन्न मिल्छ भने?
हो, मलाई मिल्छ, मलाई 600 करोड रुपियाँ हो। मलाई के ब्याङ्क लोन 600 करोड हो, त्यसमा मसँग 5 स्टार होटल बन्दैछ, स्कुल छ, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ। मलाई 5 वर्षदेखि मेरो क्यास ओभरफ्लो हुन्छ, मलाई त्यो गाह्रो होइन नि। तर मलाई त हुन्छ, तर तपाईँलाई हुनु पर्यो, आम पब्लिकलाई हुनु पर्यो, आम व्यापारीलाई हुनु पर्यो नि। व्यापारी युवा जति मैले भने त जुत्ता मैले सिओहरूको मिटिङमा के भने भने तिमीहरू पैसाको व्यापार गर्न बसेको हो नि त, ब्याङ्क त ब्याङ्क पैसाको व्यापार गर्न बसेको। एउटा जुत्ता व्यापारीको जुत्ता जसरी बिक्दैन, तिमीहरूको पनि एक दिन पैसा बिक्दैन भनेर भनेको। आज पैसा त बिकेको छैन नि, किनभने जहिले राष्ट्र ब्याङ्कले 40 अर्ब 50 अर्ब तान्दैछ, छ कि छैन? के भयो त 2 वर्षमा? 79 साल फागुन 1 गते मैले लडाइँ सुरु गरेको, 2 वर्षमा के चमत्कार भयो त यहाँ, ल भन्नुहोस् त। अनि मैले भनेको के भने के फलेको थिएन र तपाईँहरूले 18% पुर्याउनु भयो ब्याज, होइन? ब्याङ्कले के फलेको थियो र अहिले तपाईँहरू 7%मा ल्याउनु भयो, भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् न। र हिजो तपाईँहरू 18% ब्याज पुर्याउँदा पनि तपाईँको ब्याङ्कको नाफा 5 अर्ब, आज तपाईँको चाहिँ नि 7%मा आउँदा पनि तपाईँको ब्याङ्कको नाफा 5% 5 अर्ब। के मिलेको छैन हिसाब किताब त्यहाँ, के मिलेको छैन? त्यो पक्का हेर्नुपर्छ कि पर्दैन?